यो बौद्ध परिसरभित्रको सडक हो यो, जहाँबाट हामी सजिलै बौद्ध देख्न सक्छौँ। तपाईँलाई म यहाँबाट बौद्ध देखाइरहेको छु र बौद्धको माथिल्लो आकार देख्छौँ हामी छोटे र नजिकै बौद्ध नगर चोक भनेर नामकरण गरिएको छ यसलाई। तर बौद्ध नगर चोकैमा देखिएको सडकको दृश्य भने यस्तो छ, जहाँ सडक प्वाल परेको छ र भ्वाङ गरेको छ। यसै प्वाल सडकको प्वालमा स्थानीयले भने डस्टबिनको रूपमा फोहोर फालेका छन् र हामी देख्न सक्छौँ यो कतिसम्मको स्थानीय निकायको अनुगमन यो पनि हामी प्रश्न देख्न सक्छौँ। र यहाँ पानी जमेको छ, यो केही ठाउँमा पुर्ने प्रयास गरेको छ। आदरणीय दर्शक महानुभाव, हामी यो दृश्यलाई तपाईँ माझमा पस्किने र सम्बन्धित निकायमा ध्यान पुर्याउने एउटा प्रयत्न गर्नेछौँ र यो दृश्य हामी यसरी देखाउन सक्छौँ। यसरी प्वाल परेको छ। यो ठ्याक्कै समता स्कुलसँग जोडिएको ठाउँ हो। तपाईँले कहाँ भन्नुहोला, समता स्कुलसँग जोडिएको दृश्य हो यो, तपाईँलाई म देखाइरहेको छु। र यहाँबाट हामी तल्लो क्षेत्रमा यसरी देख्न सक्छौँ र जहाँ ठुलो ठुला यसरी दृश्य राखिएको छ। र हामी देख्न सक्छौँ। र यही बाटो भएर बौद्ध हामी पुग्छौँ, बौद्ध नगर चोकसम्मको दृश्य। आदरणीय दर्शक महानुभाव, तपाईँलाई म बौद्ध नगर चोकको दृश्य देखाउन चाहन्छु, जहाँ बौद्ध नगर चोक भनेर नामकरण गरिएको छ यहाँको स्थानीय र स्थानीय तहले। यो हो बौद्ध नगर चोक। तपाईँलाई म बौद्ध नगर चोक देखाइरहेको छु र बौद्ध नगर चोकको अघि देखाएको भिडियो दृश्य। हामी जहाँ तपाईँलाई मैले देखाएँ यसको दृश्य र हामी यहाँबाट बौद्ध पुग्न सक्छौँ।